आज त यो साउसँग पैसा मागेर अनि यो मोनिटरको पैसा तिर्दिहाल्छु। ए, भिडियो सुरु भइसक्यो। नमस्ते सबैलाई एन्ड welcome back. हाम्रो प्रिभियस भिडियोमा हजुरहरूले देखाएको लभ एन्ड सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। त्यसैले आज हामीले तपाईँहरूको डिमान्डमा, हुन त जबरजस्ती मैले कमेन्ट गराउनु लागेको, मैले ल्याइसकेको छु the cost breakdown video. यो भिडियोमा चाहिँ हामीले हाम्रो बजेट सेटअपको डिटेल्ड कस्ट ब्रेकडाउन गर्छौँ। सो स्टार्टिङ नै चाहिँ अब हाम्रो मेन कम्पोनेन्ट, जुन चाहिँ हाम्रो 40% अफ the budget हो, द गिगाबाइटको GeForce RTX 5070 gaming OC 12 GB। यो चाहिँ पर्यो मलाई अराउन्ड रुपिज 1,10,000। त्यसै गरी मदरबोर्डमा चाहिँ हामीले लिएको छौँ एमएसआईको B650 gaming WiFi motherboard, जुन चाहिँ पर्यो मलाई अराउन्ड रुपिज 22,000। त्यसै गरी प्रोसेसरमा हामीले लिएको छौँ AMD Ryzen 7 7700, 8 core 16 thread। केटा हो, हामीसँग पैसाको कमी चाहिँ छैन है, पैसाको कमी छैन। एकैछिन ल, कल आयो। हेलो।
ओ काजी, सुन न।
अँ, भन्न।
आज मलाई तेरो बाइकमा सातदोबाटोसम्म छोडिदिन्छस्?
अँ, मैले त बाइक बेचेर नि साइकल लिएँ नि त। साइकलले चल्छ?
हो र, चल्छ, चल्छ।
ए, ल ल। ल ल ल।
A few moments later.
Oh my God, bro. Oh, hell no, man. What the fuck?
वाह, क्या सीन है।
हामी केमा थियौँ गाइस? पैसाको कमी छैन केटा, पैसाको। हामीले प्रोसेसरमा AMD Ryzen 7 7700 लियौँ, जुन चाहिँ हामीलाई पर्यो अराउन्ड रुपिज 35,000। त्यसै गरी कुलिङको लागि लियौँ हामीले डिपकुलको 360 mmको AIO liquid cooler, जुन चाहिँ पर्यो मलाई लाइक रुपिज 10,000। त्यसै गरी हामीले ऱ्याम लियौँ टी फोर्सको 6000 megahertz plus DDR5 16 into 2, total 32 GBको RAM, यो पर्यो मलाई रुपिज 17,000। त्यसै गरी एसएसडीमा लिएँ मैले 1 TB Kingston NVMe SSD card, यो पर्यो मलाई 15,000 रुपिज। केस चाहिँ मैले गिगाबाइटकै लिएँ, C500P stealth भन्ने केस छ, त्यो चाहिँ पर्यो मलाई रुपिज 12,000। पावर सप्लाई चाहिँ 850 वाटको 80+ गोल्ड रेटेड PSU लियौँ, जुन चाहिँ पर्यो मलाई रुपिज 15,000। माउस र किबोर्ड चाहिँ कम्प्लिमेन्टरी थियो, तर त्यसमै मैले अलिकति पैसा थपेर अलि बेटर टाइपको लिऊँ भनेर मैले पिएसटेकको 1200 रुपिज जाने गेमिङ माउस लिएँ। एन्ड किबोर्ड चाहिँ मलाई ब्रान्ड थाहा छैन, बट त्यो केबल गेम मेकानिकल किबोर्ड नै हो, त्यो चाहिँ मैले रुपिज 3000 जति हालेँ। त्यसै गरी मोनिटरमा मैले कोर्युको 27 इन्च गेमिङ कर्भ मोनिटर लिएँ, VA panel भएको, यो चाहिँ पर्यो मलाई रुपिज 29,000। लास्टली चाहिँ फर्निचर, जुन चाहिँ मैले प्रिभियस भिडियोमा पनि भनिसकेको थिएँ, यो चाहिँ मलाई पर्यो रुपिज 15,000। यो 2 feet wide and 5 feet long चाहिँ छ। अनि हाम्रो गेमिङ चेयरको त कुरै नगरौँ है, गेमिङ चेयर त खतरा भइहाल्यो। सो अरू केही छुट्यो? हेडसेट बिर्सेछ है। हेडसेट चाहिँ मैले फ्यान्टेकको HG11 pro लिएँ, त्यो मलाई 5000 रुपिज जति पर्यो। सो टोटल कस्ट चाहिँ हाम्रो यति लागेको छ, बट यो एक्चुअल कस्ट चाहिँ होइन, because मैले यो प्याकेजमा लिएको हुनाले मलाई केही डिस्काउन्ट पनि भएको थियो। सो हजुरहरूलाई पनि पिसी बनाउनु छ अर अदर कम्प्युटर एक्सेसरिजहरू लिनु छ भने चाहिँ म त्यो सपको नाम डिस्क्रिप्सनमा लेखिदिन्छु, त्यहाँबाट हजुरहरूले लिन सक्नुहुन्छ र डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। एन्ड सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु, अनि आफ्नो साथीभाइहरू बिच यो भिडियो सेयर पनि गरिदिनु होला। अब यस्तै अरू अरू कन्टेन्ट्सहरू पनि म लिएर आउँदै जान्छु। अब के हुन्छ रमाइलो, म पनि एक्सप्लोर गर्दैछु। हजुरहरूलाई पनि कस्तो खालको कन्टेन्ट चाहिँ रमाइलो लाग्छ र एक्सपेक्ट गरिरहनु भएको छ, त्यो चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु।